नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। सधैँ तपाईहरुले नर्मल मान्छे देख्नुहुँदै थियो, तर आज मैले अलिकति एउटा स्टार, हाम्रो गोर्खा गौरव पनि भन्न सक्छौँ, हाम्रो गोर्खाको सान, हाम्रो क्षेत्रको सान लिएर आएको छु। उहाँ हाम्रो फुटबल सम्बन्धी धेरै ख्यातिप्राप्त खेलाडी, अर्थात् उसले आफ्नो क्षमताअनुसार धेरै युवाहरूलाई सिकाइ पनि राखेको अवस्थामा आज म तपाईँको अगाडि देखाउन चाहन्छु भाइ नाडोंग भुटियालाई। म तपाईँलाई मेरो सोमा खदा लगाएर स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
तपाईँको छोटो परिचय दिनुहोस् न।
तपाईँको so channel through social media हेरिरहनु भएकोलाई सबैलाई मेरो हार्दिक अभिनन्दन। जति पनि युवाहरूले हेर्नुहुँदैछ, स्पोर्ट्स जसले मलाई मोटिभेसनको रूपमा हेर्नुहुँदैछ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसली म by profession ex national player, 10-15 साल फुटबल प्रोफेसनल लेभलमा इन्डियन आर्मीदेखि लिएर प्रोफेसनल लेभलमा फुटबल खेलिसकेको छु। धेर थोक तपाईँहरूले मलाई चिन्नुहुन्छ होला। मेरो नाम नाडोंग भुटिया हो। म कालिम्पोङ डिस्ट्रिक्ट र सानो जग्गा साङ्से बस्तीबाट बिलोङ्स गर्छु र यो सोमा आउँदा धेरै खुसी लाग्छ।
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय। एउटा सानो गाउँबाट पनि आज नाडोंग भुटियाले आफ्नो नाम देशभरि चिनाउन सफल भएको छ। अनि मलाई पनि थाहा छ त्यो आइएसएलतिर फुटबल हुँदाखेरि हाम्रो लोकल खेलाडी नाडोंग भुटिया खेल्दैछ अरे भन्दा हामीले पनि च्याइ च्याइ हेरेको थियौँ क्या, टिभीहरू मोबाइलहरूमा हेर्ने गर्थ्यौँ। अनि अत्यन्तै खुसी लाग्छ आज तपाईँहरूसँग नाडोंग भुटियालाई चिनाउनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। हाम्रो उद्देश्य यति मात्रै हो कि हाम्रो युवाहरूले अब मौका पाउनुपर्छ, युवाहरूकोमा क्षमता छ, युवाहरू चिनिनुपर्छ भन्ने उद्देश्यमा उसलाई चिनाउन चाहिँ होइन, तर उसकोबाट आज चाहिँ युवाहरूलाई इन्करेजिङको केही शब्दहरू सुनाउन मैले तपाईँको अघि ल्याएको छु। सो नाडोंग, यत्रो लामो स्ट्रगल गर्यौ तिमीले, आर्मीसम्म पनि गएर आफ्नो जर्नीले स्टार्ट गरेको मान्छे फुटबलमा गयो, कस्तो अनुभव छ त तिम्रो फुटबलको?
कुनै पनि तपाईँलाई भन्न चाहन्छु या तपाईँको जति पनि फलोवर्सहरूलाई हेर्नुहुनेलाई, कुनै पनि चिजमा तपाईँको अगर प्यासन छ भने, क्रेजिनेस पागलपन छ भने भगवान्ले कायनात पल्टाएर राखिदिँदो रहेछ बनिनुको लागि। र मेरो योसम्म जर्नी आउनु मलाई अब सबैले साह्रो पऱ्यो होला तपाईँ बस्तीबाट, यस अफकोर्स त्यो साह्रो मलाई मजा लाग्यो, मेरो प्यासन थियो, मलाई इन्जोय आउँथ्यो। साङ्सेबाट कालिम्पोङ मेला ग्राउन्डसम्म हिँडेर गएर फुटबल सिक्नु, स्कुल जानु, आफ्टर फुटबल त्यहाँदेखि एकाडेमी जाँदाखेरि बिहार रेजिमेन्ट सेन्टर दानापुरमा म धेरै बोइसमा बसेँ। त्यहाँ ट्रेनमा जेनरल बुगीमा चढेर जानु, टोइलेटको छेउमा सुतेर जानु, त्यो सबै मलाई एउटा अहिले हेर्दाखेरि मेरो एक्सपिरियन्सेस लाग्छ र मलाई खुसी लाग्छ। म आर्मी जर्नीदेखि लिएर प्रोफेसनल जर्नीसम्म पुग्नुमा धेरै स्ट्रगल्सहरू भन्छ मान्छेले, तर म धेरै एक्सपिरियन्सहरू लिएर म त्यो लेभलमा पुगेको छु। र म अहिले आउने भावी पिँढीहरूलाई पनि एउटा मोटिभेसन दिन चाहन्छु कि अगर तपाईँकोमा इच्छा छ भने तपाईँ anything is possible, everything is possible, तपाईँ पुग्नु सक्नुहुन्छ, कसैले तपाईँलाई रोक्नु सक्दैन, भगवान्ले चाहेर पनि तपाईँलाई रोक्नु सक्दैन।
धेरै साह्रो कुरा हो एउटा बस्तीको मान्छे चाहिँ नेसनल लेभलमा फुटबलमा आफूलाई परिचय गराउनु। धेरै कसरत र समयको सामना गर्यो होला नाडोङले है, तर अब त्यो सामना गर्दा गर्दा आज तिमीले फुटबललाई सक्सेस पारेर आफ्नो क्षेत्रमा पनि तिमी जस्तै राम्रो राम्रो खेलाडी होस् भनेर ठुलो संस्था भनौँ नाडोंग भुटिया एकाडेमीलाई सुरु गरेका छौ। कतिको तितो मिठो अनुभव छ, कति क्षेत्रीय व्यवस्थाहरूकोबाट तिमीलाई सहयोग पाइरहेको छौ त?
मैले कहिले पनि त्यो लेभलमा खेलेँ, त्यो लेभलमा खेल्नुको बादमा फर्केर आएर मैले आफ्नो क्षेत्रीय जग्गामा हेर्दाखेरि मलाई भाताभुङ्गै लाग्यो। मैले एक प्रकारले सोचेँ कमाएको पैसाले म बिजनेस गर्छु, रियल इस्टेटतिर पैसा हाल्छु, केही न केही सेटल गर्छु आफ्नो लागि, या रिसोर्ट बनाउँछु या होटल बनाएर चलाउँछु। त्यो मेरो मनमा एक समय खयाल आएको थियो, मेरो बाबाले पनि भन्नुहुन्छ। तर मैले हमेसा सोचेँ म खेलेँ मेरो लागि खेलेँ, मैले पैसा कमाएँ, नाम कमाएँ, जे कमाएँ मेरो लागि कमाएँ, र अब मेरो कन्ट्रिब्युसन चाहिँ के रहन्छ आउने भावी पिँढीलाई, एउटा इक्जाम्पलको तौरमा के गर्नु सक्छु, मलाई त्यो हमेसा खट्किन्थ्यो मनमा। किनकि म प्यासनदेखि बाहिर भागेर जाँदैछु या म युवाहरूलाई त्यहीँ राखिदिनु, म खेलेँ मेरो लागि खेलेँ, मै सुपिरियर, म आइएसएल फर्स्ट आइएसएल प्लेयर होला जो मुम्बई सिटी एफसी, एटिके मोहन बगानबाट खेल्ने जस्ता धेरै club, Real Kashmir FC, Minerva Punjab, Rangajit United, Royal Winter Shillong, etcetera, United Sikkim football club, मेरो जहाँबाट करियर स्टार्ट गरेँ। मैले कि मेरो सम्म मात्रै सीमित राख्ने कि मैले सिकेको ज्ञान र मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो नेटवर्क कसैको काममा लागोस्, कसै प्यासनेट, I won't से गरिब घरको या धनी घरको या यो धर्मको त्यो धर्मको होइन, those are highly talented passionate, जसलाई चाहिँ मेरो जरुरत छ, मेरो नामको जरुरत छ, मेरो नेटवर्कको जरुरत छ र मेरोमा भएको रिसोर्सेसको जरुरत छ, उहाँहरूलाई खर्च गर्छु भनेर मैले यो नाडोंग भुटिया फुटबल एकाडेमी सुरु गरेको थिएँ। त्यही कारण अहिले धेरै नानीहरू बाहिर गएर पनि ठुलो लेभलमा, जस्तो मिनर्वा पन्जाब भयो, BVFS Bhaichung Bhutia football school नासिकमा भयो, दिल्लीमा सुदेवा फुटबल क्लबमा भयो, क्यालकाटाको आइएफएको अन्डरमा धेरै क्लबहरूमा गएर नानीहरू, एडमस युनिभर्सिटीमा भयो, नानीहरू गएर खेल्दैछ, पढ्दैछ, कोही इन्डियन आर्मीमा जब पनि लाग्यो। तपाईँले क्षेत्रीयको कुरा गर्नुभयो, अलवेज भन्छ हाम्रो इङ्ग्लिसमा expectation always gives you hurt भन्छ। तपाईँले अगर कसैलाई आशा गर्यो भने तपाईँलाई हमेसा दुःख मात्रै पाउँछ, बरु आशा नगर्नु। मैले आशा गरिनँ, म अहिले पनि भन्दैछु, मैले कसैलाई माग्नु बेग गर्नु गइनँ। अगर उहाँलाई लाग्छ if Nadong Bhutia is deserve to be somewhere, if they wanted to felicitate respect, म गएको हुन्छु। मेरो लागि कुनै पार्टी फरमा या एगेन्स्टमा होइन, म हामी वी भनेर चल्ने मान्छे हो। र त्यही कारण स्पोर्ट्सको क्षेत्रमा मैले कुनै पनि प्रशासनिक सहुलियतहरू पाइनँ, अनेस्टली आशा पनि गरेको छुइनँ। भोलिको दिनमा गएर कुनै स्पोर्ट्स पर्सन म बादमा मेरो एउटा लेगेसी बन्छ, म बादमा कोही नानीहरू आइएसएल ओलम्पिक लेभलमा कन्ट्रीको लागि खेल्छ होला, उहाँहरूले पनि सोच्छ होला कि म यहाँ पुग्नुमा नाडोंग भुटिया सरको हात छ, म गरिब भएर या फिर म प्यासनेट भएर पुगेँ, अब मेरो पनि रेस्पोन्सिबिलिटी बन्छ कि म त्यो जग्गाको नानीहरूलाई टिपेर सिकाउँछु सरको प्लेटफर्म थ्रु भनेर मलाई आशा लाग्छ। म त्यही कारण यो गरिरहेको छु।
अहिले पहाडमा एउटा व्यवस्था धेरै लामो समयदेखि चलेको छ, जिटिए भनेर। धेरै लिडरहरू, सत्ताको अहङ्कार गर्ने नेताहरू, पैसा कमाउने व्यापारीहरू पनि धेरै छ। यो बिचमा नि तिमी के सोच्छौ स्पोर्ट्स सम्बन्धी अर्थात् फुटबल सम्बन्धी हाम्रो जिटिएमा के कस्तो व्यवस्था तिमी देख्छौ, कस्तो यसलाई इम्प्लिमेन्ट गर्दा के कस्तो परिवर्तन गर्दा के कुरा राम्रो कुरा गर्न सक्छ जस्तो तिमीलाई लाग्छ तिम्रो एनालाइसिसमा? जबकि केही भएको छैन। स्पोर्ट्स त पहाडमा फुटबल टुर्नामेन्ट खेलाउनु, हौसी खेलाउनु, तमासा गराउनु बाहेक अरू केही पनि छैन। नेपालबाट आउँछ, कहाँबाट आउँछ, पैसा चित्दै लिएर जाँदै गइरहेछ। यसो तामझाममा तमासा र झुक्क्याउने काम पहाडमा हुँदैछ। तिम्रो आफ्नो एनालाइसिसले कस्तो प्रकारले चाहिँ स्पोर्ट्सलाई हाम्रो पहाडमा राम्रो व्यवस्थित बनाउन सक्छ भन्ने लाग्छ?
मलाई लाग्छ कि हामी युवाहरू, जति पनि युवाहरू स्पोर्ट्सको कुनै न कुनै फिल्डसँग जोडेर आएको हुन्छ। तपाईँहरू जति पनि ठुलो नेता हुनुहोस्, तपाईँको नानीहरू स्पोर्ट्स फिल्डमा, चाहे बास्केटबल होस्, भलिबल होस्, badminton, judo, karate, boxing, archery, UFC, music, dancing, football हुन्छै हुन्छ, तपाईँले नकार्नु सक्दैन। हाम्रो जिटीको एउटा सेल्फ गभर्मेन्ट बडीमा मलाई लागेको स्पोर्ट्स पर्सनालिटिजहरूलाई युटिलाइज गर्नु सकेको छैन जस्तो लाग्छ उहाँहरूलाई। कसरी भन्दाखेरि कति धेरै प्लेयर आउनुभयो, नाम कमाउनु भयो, मर्नुभयो, जानुभयो, उहाँहरूको नाम, उहाँहरूको कन्ट्रिब्युसन कहिले पनि जिटिए क्षेत्रमा मैले देख्नुमा मेरो अनुसार उहाँहरूले त्यो डिजर्भिङ चिजहरू पाएको छैन जस्तो लाग्यो। फर इक्जाम्पल, सपोज कोही स्टेट लेभल खेलेर आउँछ प्लेयर, उनीहरूलाई रिकगनाइज गरेर अटोनोमस बडी हो, हाम्रो जग्गामा हाम्रो क्षेत्रीय प्रशासनले उहाँहरूलाई स्पोर्ट्सको सेक्टरमा मलाई दिनुपर्छ भनेर भनेको होइन। म धेरै माथिको प्लेयर भइहालेँ, ISL player, state level, district level player, उहाँले पनि भोलिको दिनमा आउने भावी पिँढीलाई एउटा इक्जाम्पल दिनु सकोस् कि स्पोर्ट्स खेल म जस्तो हुनसक्छ। मैले अहिले थ्रु गभर्मेन्ट जब पाइरहेको छु। उहाँहरूको ड्युटी थ्रु जिटिए गाउँको एथलेटिक्सको छ भने एथलेटिक्सको ट्रेनिङ गराउनुहोस्, भलिबल, ब्याडमिन्टन जे को छ डिसिप्लिन, फुटबलमै भन्दिनँ म, अरू पनि बास्केटबल, तपाईँले बिहानको 2 घन्टा चाहिँ ट्रेनिङ गराउनुहोस्, दिउँसो अफिसमा स्पोर्ट्स विभागमा त्यो गर्नु सक्थ्यो फर्स्ट। सेकेन्ड कुरा, जति पनि पहाडमा जबहरू देख्छु, हाम्रो एउटा गभर्मेन्ट सेल्फ गभर्मेन्ट भएको कारणले हाम्रो कोटा हुनुपर्छ जस्तो लाग्यो। त्यो मेरो फिल्डदेखि बाहिर गयो, तर पनि मलाई जुन चाहिँ ब्रेन ड्रेन भनिन्छ, जुन चाहिँ हाम्रोमा शिक्षित युवाहरू धेरै छन् स्पोर्ट्स छोडेर पनि, जो पहिला दार्जिलिङको टप टप नर्थ पोइन्ट पढेर आयो, हिमालयन पढेर आयो, कालिम्पोङको डाक्टर ग्राहम, सेन्ट अगस्टिन्स, लोरेटो कन्भेन्ट, उहाँहरूको जति पनि पढेर यहाँ शिक्षा पाएको, ज्ञान पाएको, हामीले काहीँ न काहीँ यहाँ कोटा नभएको कारणले जबको 100मा एटलिस्ट 80% हाम्रो लोकल युवाहरूलाई अगर त्यो जब दिनु सक्नु भएको भए, सेल्फ गभर्मेन्ट बडीले त्यो प्रावधान मिलाउनु सक्नु भएको भए हाम्रो यहाँबाट नलेज भएको मान्छेहरू ब्रेन ड्रेन हुँदैन थियो, हामी लिटरेटदेखि इलिटरेट हुँदैन थियो भन्नु खोजेको मेरो कारण, मेरो फिल्डदेखि बाहिर। तर मलाई अनुभव हुन्छ अहिले, किनभने कतिजना म देख्छु बाहिर जाँदाखेरि, म हिजो मात्रै दिल्लीबाट आएको, कतिजना हाम्रो त्यहाँ रेस्टुरेन्टतिर काम गरिरहेको देख्छु, आफूले ठेला खोलिरहेको देख्छु। अफकोर्स भिख मागेर त हामी खाने जात हुँदै होइन, गोर्खाली कहिले भिख मागेर खाँदैनौँ हामी मेहनत गरेर खान्छौँ, गार्ड गर्छौँ, चौकीदारी काम गर्छौँ, तर मेहनत गरेर खान्छौँ, त्यो हाम्रो ब्लडमा छ। तर हाम्रो कोटा भए मलाई लाग्छ कि हाम्रो युवाहरू धेरैभन्दा धेरै यहाँ काम पाउँछ जस्तो लाग्थ्यो। त्यो क्षेत्रीय प्रशासनको कर्तव्य थियो र अब उहाँहरू कहाँ चुक्नुभयो, डेभलपमेन्ट भन्नुहुन्छ उहाँहरूले, अनेस्टली डेभलपमेन्ट बाटो, खोला, नाला, झोडा मात्रै होइन, तपाईँ मरेर गयो भने पनि तपाईँको बादमा पनि त्यो डेभलपमेन्ट हुन्छ।
म छुइनँ यो संसार बन्द हुँदैन, चल्छ। तर एउटा कन्स्ट्रक्टिभ पोलिटिक्स भन्छ हाम्रो चिफले, त्यो चाहिँ प्रावधान यो थ्रु निकाल्नु सक्यो भने धेरै राम्रो हुन्थ्यो।
बाटो बनाउनु र झोडा बनाउनु र कमिसन चाहिँ कन्स्ट्रक्टिभ पोलिटिक्स सोच्नुहुन्छ अहिलेको वर्तमान सत्ता सरकारहरूले। तर जसरी आज भाइ नाडोङसित कुरा गर्दा एउटा मजाको कुरा के बुझ्यौँ भने नि, हामीले कन्स्ट्रक्टिभ चाहिँ हर लेभलमा गर्नुपर्छ, स्पोर्ट्स क्षेत्रमा विशेष हो। जुन हिसाबमा आज हाम्रो पहाडमा बढ्दैको ड्रग्स सेवन छ, युवाहरू बिग्रिरहेको के हदसम्म आज हामीलाई सत्ता र सरकारले यो स्पोर्ट्स विभागलाई ढङ्गसँगले ध्यान नदिएर सुरक्षित नगरेको कारणले गर्दा कता त होइन भन्ने शङ्का उत्पन्न हुन्छ। जसरी अस्ति हामीले हेर्दै थियौँ, सिलगढीका खेलाडी क्रिकेटर ऋचा घोषले वर्ल्ड कपमा जित्दा फेरि सिलगढीको खेलाडी रहँदा उसलाई बङ्गाल सरकारले उसलाई डिएसपीको नोकरी दिएको थियो भने यस्तै प्रकारले हाम्रो पनि गर्व भन्छु तिमीलाई त म, हाम्रो नाडोंग भुटिया भाइलाई हाम्रो गर्व, हाम्रो शान, जसले आइएसएल खेल्यो, टिभीमा हामीले देख्दाखेरि हामी खुसी भएको थियो त्यस समय। आज ऊ फर्केर आएपछि एटलिस्ट जिटिएस व्यवस्थाले उसलाई पहाडको एउटा राम्रो प्रशिक्षकको रूपमा राखिदिएको भए उसले अरूलाई पनि इन्करेज गर्न सक्थ्यो र इन्करेजको उसलाई देखेर अरू पनि जिटिएमा विश्वास, सत्ता र सरकारसँग विश्वास गरेर अझै युवाहरूको सही बाटोमा हुने सम्भावना हुन्थ्यो, तर गर्दैन, साह्रो छ अवस्था व्यवस्था हो। सो के लाग्छ, युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने उद्देश्य हाम्रो नयाँ राजनीतिक यात्रा हो, के लाग्छ तिमीलाई?
संसारमा आएपछि एक दिन जानुपर्छ जस्तो लाग्छ, त्यतिकै चाहिँ नजानुहोस्, केही गरेर जानुहोस्। आफ्नो लागि जति गर्नु थियो तपाईँले त्यो एउटा साइडमा राख्नुहोस्, समाजको लागि पनि गर्नु सक्नुहोस्। तपाईँलाई हेरेर, युवालाई हेरेर अगर प्रेरणा बुढाहरूले पनि लिनु चाहनुहुन्छ भने लिनु सक्छ। यो सोसियल मिडियाको जमाना हो। अब कुरामा कुरा आउँदाखेरि युवाहरूले नै जब पनि पाउँछ। अब यही सन्दर्भमा मेरो नाडोंग भुटिया फुटबल एकाडेमीबाट 5-6 जना नानीहरू अग्निवीरमा भर्ती हुनुभएको छ, भर्ना हुनुभएको छ। र अब तपाईँले अघि नै भन्नुभयो युवाहरू पोलिटिक्समा आउनुपर्छ या पर्दैन। अफकोर्स यस, रात परेपछि घाम झुल्किन्छ, झुल्किन्छ, घाम झुल्किँदाखेरि किरण घामको हेर्नुहोस् कतिको लाइट हुन्छ। युवा एउटा जुत्ता हौँ हामी एउटा जुत्ता हौँ, सेतो जुत्ता हौँ या कालो जुत्ता हौँ, जुत्ता हौँ। हामी जुत्ता 6 नम्बर छ भने 10 नम्बर खुट्टा लाउँदाखेरि हाम्रोमा आँट्दैन। 10 नम्बर खुट्टाले 10 नम्बरै जुत्ता लाउनुपर्छ। 5 नम्बर खुट्टा भएको मान्छेले 10 नम्बर जुत्ता लगाएर हुँदैन। हामी जुत्ता हौँ, हामी जुत्ताभित्र तपाईँको खुट्टा भन्नु खोजेको तपाईँको एक्सपिरियन्स, हाम्रो एनर्जी लगाएर हिँड्नुभयो भने मात्रै हामी सक्सेसफुल हुन्छ। अहिलेको जमानामा, सोसियल मिडियाको जमानामा तपाईँले मलाई भोलिको दिनमा नाटक भाइ उहाँ पुगेर आउनुहोस् भने म 100को स्पिडमा गएर पुगेर आउँछु। वेयर एज 60 वर्षकोलाई तपाईँले अङ्कल त्यहाँ पुगेर आउनुहोस् त, ए जानु र पक्कै जानु, उठ्नु उहाँलाई कति टाइम लाग्छ, त्यहाँ पुगेर आउनु कति टाइम लाग्छ, त्यो एक्सपिरियन्स आफै लिनुहोस्। आफ्नो घरमा बुजुर्ग होला उहाँलाई लिएर। त्यही कारण म तपाईँको च्यानल माध्यम भन्छु, यस युवा आउनु पर्यो, शिक्षित युवाहरू आउनु पर्यो। यो सोसियल मिडियाको जमानामा तपाईँको भिजन्सहरू के छ राख्नुहोस्, फ्री टु टक। र युवाहरू, शिक्षित युवाहरू आउनुपर्छ। आएर अगर पोलिटिक्समा केही चेन्जेस ल्याउनु सक्छ भने प्लिज ज्ञानी बुद्धिजीवी आयो भने मात्रै चेन्जेस हुन्छ, नभएदेखि त्यही फेस तपाईँले यो पक्षमा पनि देख्नुहुन्छ, यही फेस फेरि त्यो पक्षमा पनि देख्नुहुन्छ, त्यही फेस त्यो अर्को पक्षमा पनि देख्नुहुन्छ। अनि भोलिको दिनमा तपाईँले वाक्कै भयो उहाँको भाषण, उहाँलाई देख्दा अब एउटा नयाँ चिज हेरौँ न, नयाँ चिज खाउँ न, त्यही भात खाँदा खाँदा, त्यही दाल खाँदा, त्यही सब्जी खाँदा बोरिङ भयो, त्यो भोलिको दिनमा तपाईँलाई अफकोर्स रियलाइज हुन्छ जस्तो लाग्छ मलाई।
सो अहिले वर्तमानको सत्ता देखिरहेछौ, वर्तमानको सरकार, व्यवस्थित सरकार, विकासको मुद्दा लिएर कन्स्ट्रक्टिभ पोलिटिक्स लिएर आइरहेको सरकारलाई तिमी के नजरले हेर्छौ?
मान्छे अघि भने एकखेप जन्मिन्छ, मर्नु सबैलाई सही छ, तर मर्नुभन्दा अगाडिको काम भोलि मरिसकेर गाउनुभन्दा अहिले नै जनता पनि जागरुक हुनुपर्छ मलाई जस्तो लाग्छ। पहिलाको सत्ताधारी हाम्रो स्वर्गीय सुभाष घिसिङ सर, उहाँलाई अहिले भगवान्को रूपमा मान्छेले मान्छ। के बाँचेको बेलामा उहाँलाई सपोर्ट गरेको भए के हामी पार पो लाग्थ्यो कि अहिले हामी जुन चाहिँ सिचुएसनमा छौँ। अहिलेको कन्स्ट्रक्टिभ पोलिटिक्स भन्नुहुन्छ तपाईँले, डेभलपमेन्टको नाममा हेर्नुहोस् है, कन्ट्र्याक्ट, बाटो, खोला नाला, झोडा, I won't say sports, sports त भन्दिनँ म, त्यो चिजहरू मात्रै भइरहेको जस्तो लाग्छ। कन्स्ट्रक्टिभ पोलिटिक्स भनेको हाम्रो जबको भ्याकेन्सीहरू कोटा राख्नु पर्यो, 80% हाम्रो यहाँको लोकलले जब पाएको हुनु पर्यो, युवाहरूले, पढेको युवाहरूले, क्वालिफाइड युवाहरूले, सक्षम युवाहरूले पाउनु पर्यो, न कि त्यो कन्ट्र्याक्ट गर्ने। कन्ट्र्याक्ट नगर्नु होइन, गर्नु। मैले हाम्रो विधायकज्यू कालिम्पोङको, म उहाँलाई एप्रिसिएट गर्छु, उहाँले लोकललाई करोडपति बनाउनु भयो अरे, लाखपति बनाउनु भयो, खुसीको कुरा हो। तर कतिजनालाई? 5जना, 10जना, 50जना, 100जना, कतिजना? हाम्रो पपुलेसन कालिम्पोङको कतिजना छ तपाईँ आफै अनुमान लाउनुहोस्।
लाखमा 50जना करोडपति भएर कुन चाहिँ बेसी, लाख कि 50जना? मैले भन्नु खोजेको कन्ट्र्याक्टर उसकोमा अगर क्वालिटी छ, पोटेन्सियल छ, आफै बनिन्छ भने त्यो तपाईँले बनाउनु पर्छ जस्तो लाग्दैन मलाई। म फुटबलर, मेरोमा क्षमता थियो, मेरो सक्षम थियो, मेरो स्किल थियो, मेरो टेक्निक राम्रो थियो, म फुटबलर भएँ नि त। मलाई कसैले तानेर बनाएको होइन नि त। फुटबल स्पोर्ट्स भन्ने चिज बाहिरबाट देख्छ नि त, छलङ को कस्तो खेल्दैछ, ए 10 नम्बर दामी खेल्यो, 11 नम्बर दामी, 12, त्यो देख्छ। त्यही कन्स्ट्रक्सन गर्ने मान्छेको उहाँको एकुरेट मेजरमेन्ट छ, त्यो उहाँलाई बनाइहाल्छ उहाँको स्किलले। मलाई लाग्छ तपाईँ बस्नु भएर अगर स्पोर्ट्सको क्षेत्रको कुरा गर्नुभयो भने पोलिटिक्सको ठुलो हात छ जस्तो लाग्छ। स्टेडियम्स बनाउनुमा, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुमा, स्पोर्ट्सको कोटाजहरू निकाल्नुमा, ओन्ली जबको मात्रै होइन, एजुकेसनको पनि कोटा हुन्छ। युनिभर्सिटीमा मेरो दुईवटा नानी युनिभर्सिटी एडमस युनिभर्सिटीमा पढ्दैछ। चवन राई लाभाको बस्तीको नानी बिचरा 8000 स्यालेरी स्टाइपेन्ड पनि पाउँछ एडमस युनिभर्सिटीमा फ्रीमा। एडमस युनिभर्सिटी भनेको त्यहाँ पढ्नुलाई 3 to 5 lakh रुपियाँ लाग्छ सालमा, पढिरहेको छ। त्यस्तो कोटाहरू हाम्रो निकालिदिनुहोस् स्पोर्ट्सलाई, जग्गा जग्गामा स्पोर्ट्सको सेन्टर्सहरू बनाइदिनुहोस्, स्टेडियम बनाइदिनुहोस्, एथलेटिक ट्र्याक्स बनाइदिनुहोस्। हामीले भिख माग्नुपर्छ त्यसको लागि। त्यो चिज पर्मानेन्ट है, त्यो फेरि त्यो टेम्पोररी होइन, पर्मानेन्ट। तपाईँको बातमा पनि भोलि दिनमा गुण गाउँछौँ कि श्री अनित थापाज्यूको पालोमा बनेको, जस्तो अहिले हामीले भन्छौँ हाम्रो स्वर्गीय सुभाष घिसिङ सरको पालोमा सिएम आउँदाखेरि पनि, chief minister of West Bengal आउँदाखेरि सो पर्मिसन लिएर मात्रै आउनु पाउँथ्यो पर्थ्यो। अब हामीलाई अहिले सुन्नुमा आउँछ, तर अहिलेको पोलिटिक्स कस्तो छ त्यो मभन्दा बेसी तपाईँलाई थाहा होला। मलाई त्यो चिजहरूमा खटखटिन्छ, कन्स्ट्रक्टिभ पोलिटिक्स भन्नुहुन्छ, त्यो चिजहरू चाहिँ अलिकति वी भनेर चल्यो भने मलाई ठिक लाग्छ, आई भनेर सिङ्गो चल्यो भने चाहिँ I don't think so कि युवाहरू चाहिँ दबिन्छ। त्यही भएर युवाहरू माथि आउनुपर्छ जस्तो लाग्छ, लिड गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी एउटा जुत्ता हौँ, नयाँ जुत्ता, नफाटेको जुत्ता। फाटेको जुत्ता लाउनु मन छ भने प्लिज तपाईँहरू फाटेको जुत्ता लाउनुहोस्, त्यो जुत्ता लामो चल्दैन, तर नयाँ जुत्ता लामो चल्छ।
मजा आयो, धेरै मजा आयो आज। आज चाहिँ मैले साँच्चै नै एउटा हाम्रो पहाडको एउटा सेलिब्रिटी मान्नुपर्छ। आज वास्तविकतामा भन्नु कालिम्पोङ मेला ग्राउन्ड चाहिँ नाडोंग भुटिया स्टेडियम बनाइनु पर्ने हो खासमा। त्यो लेभलको दूरदर्शिताको राजनीति पनि होस् पहाडमा। सबै अहिलेको सत्ताधारीहरूलाई पनि म ईश्वरसँग कामना गर्छु, तपाईँको सुस्वास्थ्य र दीर्घायुको ईश्वरसँग कामना गर्छु र तपाईँहरूकोमा त्यो मानसिकता सबै जाति र समाजको निम्ति सोच्दिन ज्ञान बुद्धि परमेश्वरले दियोस् भनेर म तपाईँको निम्ति कामना गर्छु। र धेरै धेरै धन्यवाद नाडोंग, यस्तो बिजी सेड्युल छ तिम्रो र पनि मैले एकछिन एक चरण बोल्दा बोल्दा आइदियो, म केही दिन सक्दिनँ, सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि मलाई थाहा छ तिमीले हाम्रो गोर्खा जातिबाट अलरेडी इतिहास बनाइसकेको छौ, तर अपकमिङ जेनेरेसनलाई, युवाहरूलाई पनि तिमीले यसो दोहोऱ्याएर तिमीले अझै धेर मात्रामा ठुलो इतिहास बनाउँछ भन्ने पुरा शुभेच्छा र शुभकामना दिँदै सानोबाट मायाको चिन्ह म दिन चाहन्छु तिमीलाई।
Thank you, thank you sir.
ल, अनि अन्तमा अब हामी अन्त आइसक्यौँ, अन्तमा सानोबाट कन्क्लुडमा ओभरअल राजनीति युवाहरूलाई कस्तो प्रकारको मेसेज दिन चाहन्छौ?
जसले पनि राजनीति गर्नुहुँदैछ या गर्ने इच्छा छ, म तपाईँको च्यानलकै माध्यममा चाहन्छु, मेरोमा पैसा छैन तर मेरोमा इच्छा छ, मेरोमा पैसा छैन मेरोमा आशा, मेरोमा भिजन छ, मेरोमा पैसा छैन मेरोमा हिम्मत छ। तपाईँले कहिले पनि यो चिज पैसासँग नतोल्नुहोस्। तपाईँको इच्छा पैसाले कहिले पनि किन्नु सक्दैन, तपाईँको आशा पैसाले कहिले पनि किन्नु सक्दैन, तपाईँको भिजन कोहीले पनि बेच्नु सक्दैन। तपाईँको भिजन तपाईँमा बस्छ। तपाईँलाई जे गर्नु मन छ मन खोलेर गर्नुहोस्, नडराउनुहोस्। अहिले सोसियल मिडियाको जमाना हो, कसैसँग डराउनु पर्दैन। तपाईँले गलत काम गर्नुहुँदैछ भने अफकोर्स तपाईँलाई आफै डर लाग्छ होला। मेरो यो एक्सपिरियन्स हो। अगर भोलिको दिनमा म पोलिटिक्समा आएँ भने पनि म यो दुईवटा तिनवटा चारवटा इच्छाहरू लिएर तपाईँको माथि आउँछु र त्यो इच्छामा भोलि दिनमा तपाईँले सपोर्ट गर्नु या नगर्नु उहाँको च्यानलको थ्रु मेसेज म कमेन्टमा पाइहाल्छु। मेरो इच्छा चाहिँ हमेसा युवाहरूलाई पनि यही रहन्छ कि तपाईँ आफू आत्मनिर्भर बनिनुहोस्, कसैको खुट्टामा पक्रेर निर्भर बनिनु होइन। त्यो तपाईँको एउटा आइडेन्टिटी हो। भोलि दिनमा मरेर गयो भने पनि तपाईँले पैसा कमाएर केही फाइदा छैन, मलामी कमाउनुहोस्। म त्यही तपाईँलाई आह्वान गर्न चाहन्छु। Thank you.
कतै कतै नाडोंग भुटिया पनि राजनीतिमा आउँछ क्या भन्ने गन्ध गन्ध पाएँ क्या मैले। सो बेस्ट विसेस छ नाडोंग, तिमी यस्तो युवाहरू पहाडको राजनीतिमा आउँदा साँच्चै पहाडको राजनीतिले एउटा नयाँ त्यो क्या च्यादर ओढेको यस्तो च्यादर फेर्छ र यसरी विचारधारणा, उच्च विचारधारणा, उच्च सोच विचार जाति र आफ्नो ठाउँप्रतिको राखेको युवाहरू नै राजनीतिमा आयो भने साँच्चै पहाडले सास फेर्छ। पहाडले भ्रष्टाचार रूपी मै खुवाउँ मै लाउँ ढाँटौँ जोतौँ जातिलाई गद्दार रूपीको च्यादर फेर्छ भन्ने आशाको साथमा फेरि अन्य युवाहरू तपाईँ लिएर आउँछु। तबसम्म मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, जुट्दै गर्नुहोस्, कुरा गरौँला।